जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले गत आर्थिक वर्षमा 50,000 भन्दा बढी कार्वाहीबाट 6 करोडभन्दा बढी राजस्व असुल गरेको जनाएको छ। आइतबार भैरहवामा वार्षिक प्रगति सार्वजनिक गर्दै ट्राफिक प्रहरी प्रमुख रन्जु केसीले गएको वर्षमा गरिएको 50,441 कार्वाहीबाट 6,08,49,012 रुपैयाँ राजस्व असुल भएको जानकारी दिइन्। तीमध्ये तीव्र गतिमा सवारी चलाउने 6,114 जना सवारी चालकबाट 31,55,000 रुपैयाँ जम्मा भएको हो। यसैगरी चारपाङ्ग्रे ठूला सवारी साधन लक्षित संयुक्त चेक जाँचमा 32वटा सवारी साधन नियन्त्रणमा लिएर 15,42,695 रुपैयाँ राजस्व दाखिला गराइएको छ।
सवारी चालकलाई सवारी नियम बमोजिम कारवाही गर्ने क्रममा 6114 कारवाहीबाट 31,55,000 राजस्व जम्मा भएको छ तीव्र गतिको मात्रै। र हामीले यस कार्यालयबाट कारवाही गर्न नसकिने यातायात कार्यालयमा पठाउनु पर्ने सवारीहरूलाई चाहिँ 258वटा सवारीलाई चाहिँ हामीले यातायात कार्यालय पठाएर कारवाहीको दायरामा चाहिँ ल्याएका थियौँ।
रुपन्देहीमा पछिल्लो समय सवारी दुर्घटनाको संख्या भयावह रूपमा बढिरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार दुर्घटना मध्ये सबैभन्दा बढी मोटरसाइकल र स्कुटरसँग सम्बन्धित रहेको पाइएको छ। कुल 802वटा दुर्घटनामा 1162 सवारी दुर्घटना हुँदा सबैभन्दा बढी 795वटा मोटरसाइकल र स्कुटर रहेका छन्। दुर्घटनामा परी 23 महिला र 98 जना पुरुष गरी 121 जनाको मृत्यु भएको छ भने 319 जना महिला र 913 जना पुरुष गरी 1231 जना घाइते भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ।